अधिकांश नेपाली भाषीहरूको बसोबास रहेको भूभाग सिक्किम कुनै बेला यो नेपालको भूमि थियो। यहाँ पुग्दा नेपालमै भएको जस्तो भान हुन्छ। यहाँको प्राकृतिक सौन्दर्य, नेपाली कला र संस्कृतिको जति बयान गरे पनि कमै हुन्छ। दर्शकवृन्द, आज हामीले भारतको उत्तर पूर्वी क्षेत्रमा अवस्थित पृथ्वीको सानो स्वर्ग सिक्किमको बारेमा रोचक जानकारी प्रस्तुत गर्दैछौँ। भिडियो निकै रोचक हुँदैछ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सिक्किमको 80% जनसङ्ख्या नेपाली छन्। सिक्किम भारतको एउटा उत्तर पूर्वी राज्य हो। यसको उत्तर र उत्तर पूर्वमा चीनको तिब्बत, पूर्वमा भुटान, पश्चिममा नेपालको कोशी प्रदेश र दक्षिणमा पश्चिम बंगालसँग सीमा जोडिएको छ। सिक्किम पनि सिलगढी करिडोरको नजिक छ, जुन बंगलादेशको सिमानासँग रहेको छ। पूर्वी हिमालयमा अवस्थित सिक्किम लेकाली र उपोष्णकटिबन्धीय हावापानी सहित यसको जैविक विविधताका लागि उल्लेखनीय छ। दर्शकवृन्द, संसारको तेस्रो अग्लो हिमाल चुचुरो कञ्चनजङ्घा हिमनदी र जङ्गली फूलहरूको विशाल विविधताको वासस्थान समेत हो। सिक्किमको राजधानी र सबैभन्दा ठूलो सहर गान्तोक हो। राज्यको लगभग 35% कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जले ओगटेको छ। दर्शकवृन्द, यो युनेस्को विश्व सम्पदा क्षेत्रमा समेत सूचीकृत भएको छ। धेरै हिउँले भरिएका धाराहरूले राज्यको पश्चिम र दक्षिणमा नदीको उपत्यकाहरू बनाएका छन्। यी धाराहरू प्रमुख टिस्टा नदी र यसको सहायक नदी रङ्गीतमा मिल्छन्, जुन यो राज्यको उत्तरदेखि दक्षिणतिर बग्छ। यस राज्यमा 28 पहाडी चुचुराहरू छन्, 80 भन्दा बढी हिमनदीहरू, 227 उच्च उचाइका तालहरू, 5वटा प्रमुख तातो मुहानहरू र 100 भन्दा बढी नदी तथा खोलाहरू रहेका छन्। यसो त 17औं शताब्दीमा नामग्याल वंशद्वारा सिक्किम अधिराज्यको स्थापना भएको थियो। यस क्षेत्रलाई छोग्याल भनेर चिनिने बौद्ध पुजारी राजाहरूले शासन गरेका थिए। त्यसपछि सिक्किमका राजनीतिक दलका नेताहरू राजतन्त्र विरुद्ध आन्दोलन सुरु गर्न गान्धी र नेहरूसित सहयोग माग्न गएपछि सन् 1947 देखि नै भारतले हस्तक्षेपकारी नीति अपनायो। सुरुमा राजालाई सहयोग गरेको नाटक गरेर अन्त्यमा 2 लाख जनसङ्ख्या भएको स्वतन्त्र हिमाली अधिराज्य सिक्किमलाई भारतमा विलय नै गरायो। यसो त उता भुटानलाई अर्धमृत अवस्थामा पुर्याएको छ भने यता नेपालमा उसले निर्वाह गर्दै आएको भूमिकाबारे घाम जस्तै छर्लङ्ग छ। भारतको यो प्रवृत्तिलाई तपाईँले के भन्नुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, कञ्चनजङ्घाको काखमा अवस्थित भारतको दोस्रो सानो राज्य सिक्किम स्वर्गभन्दा कम छैन। यहाँका हिउँले ढाकिएका पर्वत श्रृङ्खला, पारदर्शी तलाउ, घना जङ्गल एवं शान्त वातावरणले पर्यटकहरूलाई अविस्मरणीय अनुभूति प्रदान गर्दछ। सिक्किम प्रदेश 4 जिल्लामा विभाजित छ: पूर्व सिक्किम, पश्चिम सिक्किम, उत्तर सिक्किम एवं दक्षिण सिक्किम, जहाँका क्रमशः गान्तोक, गिनिग, मगान तथा नाम्ची चर्चित छन्। दर्शकवृन्द, आधुनिक सिक्किम एक बहुजातीय र बहुभाषिक भारतीय राज्य हो। राज्यका अधिकांश स्थानमा नेपाली, सिक्किमी, अङ्ग्रेजी र लेप्चा लगायतका भाषाहरू बोल्ने गरिन्छ। यहाँ बस्ने हरेक जातिका आफ्नै भाषा समेत रहेका छन्। सिक्किममा गुरुङ, लिम्बू, मगर, मुखिया, नेवार, राई, शेर्पा र तामाङ लगायतका जातिहरूको बसोबास रहेको छ। सिक्किमका जनजाति समुदाय, धर्म, भाषा र समूहको मिश्रण निकै फराकिलो छ। यसो त अखण्डता र विविधताको प्रतीकले सिक्किमको संस्कृति, रीतिरिवाज र परम्परालाई पूर्ण रूपमा प्रतिबिम्बित गर्दछ। सिक्किमको संस्कृति र परम्पराको संरक्षणका लागि नेपाली भाषीहरूको ठूलो योगदान छ। मेला महोत्सव तथा हरेक इभेन्टहरूमा नेपाली गीतहरू घन्किरहेका हुन्छन्। यहाँ विशेष गरी बौद्ध र हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। दर्शकवृन्द, तपाईँ पनि घुम्न जाने सोचमा हुनुहुन्छ भने सिक्किमको मौसम मार्च र नोभेम्बरको बीचमा सबैभन्दा रमाइलो हुने गर्दछ। यो समयमा त्यहाँ पुग्ने पर्यटकहरूलाई प्रकृतिको सुगन्धले थप मोहित बनाउने गर्दछ। सिक्किमबाट रमणीय हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। सिक्किमको गान्तोक सहरमा आधुनिक एवं प्राकृतिक सौन्दर्यको मिश्रण देख्न सकिन्छ। गान्तोकको आर्किड सेन्चुरीमा आर्किडका 454 दुर्लभ प्रजाति फेला पार्न सकिन्छ। गान्तोक एवं त्यस वरिपरिका दर्शनीय स्थलहरू Tashiling, Jawaharlal Nehru botanical garden, Ridge park, vital complex, water garden, Ganesh Tok, Harin park, Hanuman Tok temple, Rumtek Dharmachakra centre, Nathula pass, Pelling आदि हुन्। यस्तै पश्चिमी सिक्किम मठहरूको गठ हो भने गिनिग यसको हेडक्वार्टर। उक्त क्षेत्र प्राचीन सभ्यता एवं संस्कृतिप्रति रुचि हुनेहरूका लागि उपयुक्त गन्तव्य पनि हो। गिनिगको शाब्दिक अर्थ राजाको बगैँचा हो।
यस वरपरका अन्य दर्शनीय स्थलमा पेमयाङ मठ देताम, सोबरा बेर्से आदि पर्दछन्। उता उत्तरी सिक्किममा सिक्किमको सांस्कृतिक विविधताको झलक देख्न सकिन्छ। यहाँको कण कणमा इतिहास र धर्मको आवाज पाइन्छ, जसको केन्द्र हो मगान। यसबाहेक लाचुङ मठ काबी, फ्रोडोङ, यान्दाङ आदि यहाँका दर्शनीय स्थल हुन्। दर्शकवृन्द, हिउँले ढाकिएका पहाड, हरिया जङ्गल, चियाका सुन्दर बगान एवं सदियौं पुराना आकर्षक भवनहरूले दक्षिणी सिक्किमको सुन्दरता बढाएका छन्, जसको केन्द्र हो नम्ची। यो सहर पर्यटकहरूमाझ निकै लोकप्रिय छ। यहाँबाट कञ्चनजङ्घा हिमशिखरको अनुपम सौन्दर्य अवलोकन गर्न सकिन्छ। यसका साथै यहाँका मठहरूले पनि सबैलाई आकर्षित गर्छन्। नम्चीका अन्य दर्शनीय स्थलमा राबगोला, मेनाम वाइल्ड सेन्चुरी, टेमी चिया बगान, बुद्ध पार्क आदि रहेका छन्। दर्शकवृन्द, प्राकृतिक आकर्षणको उत्कृष्ट प्रतिबिम्ब सिक्किम भ्रमणको लागि एक सुन्दर ठाउँ हो। यदि तपाईँ पनि सिक्किम जानुभएको छ भने त्यहाँको अनुभव हामीसँग सेयर गर्नुहोला। साथै तपाईँले यो भिडियो सिक्किमदेखि हेर्दै हुनुहुन्छ भने पनि कृपया कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै अर्को श्रृङ्खलामा थप रोचक सामग्री लिएर आउनेछौँ भन्दै आजको लागि बिदा हुन्छौँ। नमस्कार।